मालिका, झल पर्यो बार्जुका दरा, घाम गयो मालिका, घाम गयो मालिका, झल पर्यो बार्जुका दरा, घाम गयो मालिका। बेसारा सालिका गालामा चमड्की लाउँकी, बेसारा सालिका, बेसारा सालिका गालामा चमड्की लाउँकी, बेसारा सालिका। वैकनका सुन्दरी वहीँ थिइमा वहीँ थिइमा है त। वैकनका सुन्दरी वहीँ थिइमा वहीँ थी सिजा, वैकनका सुन्दरी। सौराइलाई गाई खरी कहाँ बैठी बसी जापन, सौराइलाई गाई खरी, सौराइलाई गाई खरी कहाँ कैथी बसी जापन, सौराइलाई गाई खरी।
ए हुन्छ है।
बिचमा मिलाउनु होला। मुगुरारा ताला जुम्ला राम्रो चन्दननाथ,
तर घुमाइ।
घुमाइहाल्छु जाला फसाइहाल्छु अब तँलाई भन्थ्यो।
ए ए
त्यसैमा जाउँ होइन कन्टिन्यू। मुगुरारा ताल जुम्ला राम्रो चन्द्रनाथ, मुगुरारा ताल घुमाइहाल्छु जाल फसाइहाल्छु अब तँलाई, घुमाइहाल्छु जाल, घुमाइहाल्छु जाल फसाइहाल्छु अब तँलाई, घुमाइहाल्छु जाल। यति गरौँ।
मामा गाउँ कहाँ सकिँदो हो कि?
अब सिजनल स्वर भयो भने चाहिँ अझै थप मिठासपन ल्याउनु त सकिन्थ्यो। वर्षमा एकपल्ट गाउने भन्नु, यसरी गाएको भनेको आज हो म स्टुडियोमा, त्यसपछि आजै हो हजुरसँगै हो।
तपाईँ त सिधै होइन, दुई चार दिन अलिक अभ्यास गर्नुहुन्छ होला सिधै।
अभ्यास हुँदैन मान्छे मेरो, म धेरै अभ्यास गरेँ भने मेरो स्वर फाट्छ, त्यही भएर स्टुडियोमा जाने बित्तिकै प्रायः केही नगरेर सिधै गाउने हो म चाहिँ।
ए ए
त्यस्तो हुन्छ।
ड्याङ्गै जाने।
धेरै एक दुईपल्ट गायो भने स्वर फाट्ने हुन्छ फेरि।
अनि त्यो एउटै लाइन कति रिपिट गराउँछ कि ए गजब भएको भने ओके एप्रुभ एक दुईपल्ट।
अरे एक दुईपटक गाउँ, एक दुईपटक गाउँछ।
त्यो तिनीहरूले नि यहाँनिर यस्तो यस्तो गर्नुहोस्, यो गर्नुहोस्, हाई भयो लो भयो पनि भन्छ होला होइन नि?
हजुर, शब्दमा के छ होइन, त्यसो सिकाउँछन् रेकर्डिस्टहरूले त्यसरी।
ए ए ए
जे होस्,
एकदम खुसी लाग्यो मामाको प्रत्यक्ष स्टुडियो भन्दा नि प्रत्यक्ष गीत चाहिँ
ठिक छ ठिक छ।
एकदम राम्रो गर्नुभएको छ है। हामी यस्तै डाँडापाखामा हिँड्दै, डाँडापाखामा चाहिँ खेल्दै, पर्यटन प्रवर्धन गर्दै होइन चाहिँ त्यो बेला पनि गीतहरू त्यसै यसरी सिकेका भन्न खोजेको मैले होइन।
हजुर, पर्यटन प्रबन्धन गर्दै। हजुर,
हाम्रा यी गीतहरू, यी भाकाहरू डाँडा पाखा देउराली भन्ज्याङ भने जस्तै होइन, चौतारीहरूमा गाउने गीतहरू हुन्। अब हामी देउराको संरक्षण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ दायित्व हामी लागिरहेका छौँ होइन।
भन्ने हेतुले हामी लागिरहेका छौँ।
जस मामाको एकदम योगदानलाई चाहिँ हामी एकदम मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। जुन यो
यो गीत चाहिँ 73मा गाएको हेर्नु मैले ठ्याक्कै 73 सालमा, 73 सालमा
73 सालमा भनेपछि त 7 वर्ष 10 वर्ष चाहिँ पुग्दैछ।
लगभग दसैँ वर्ष भन्दा
हो, 1 मिलियनभन्दा बढी भ्युज गएको मैले अलि अगाडि नै हेर्दाखेरि थियो के अरे।
टिकटकमा छ, राम्रै छ। त्यसरी
अर्को चाहिँ एकदम अझै चर्चित भनेको के अरे चिलगाडी आउने हो,
चिलगाडी चाहिँ युट्युबमा पनि अलि बढी गएको छ, तर टिकटकमा चाहिँ अडियो प्लेटफर्ममा चाहिँ यो घाम गयो मालिका नै बढी गएको छ।
यो बढी गएको छ
लगभग 85,000 क्रस छ यसको चाहिँ भिडियो बनेको, 85,000भन्दा बढी भिडियोहरू बनेको छ।
50,000। ए ए टिकटकहरूमा धेरै अलि
त्यो मेरो लागि धेरै नै हो अलि खास भन्ने हो। मैले त सुरुमा गीत गर्दाखेरि गीतले चाहिँ भ्युज 1 लाख ल्याए पनि म कति खुसी हुन्थेँ होइन, तर त्यो अर्को गीत चाहिँ कति गयो भन्दाखेरि योभन्दा अगाडिको गीत
कुन कुन गीत त्यो?
त्यो के नामको त म छु तिर्खाएको, जो मेरो पहिलो देउडा पनि हो त्यो।
ए ए हजुरको पहिलो हो म छु तिर्खा।
अनि त्यसको भ्युज पनि अलि राम्रै गयो, 4.5, 4-5 लाख जति।
कहाँ बग्छ यो सिलाने पानी होइन?
त्यो साढे
त्यसको के भाका के हेर्नु?
म छु तिर्खायाको, म छु तिर्खायाको, कहाँ बग्छ सिलाने
खायाको तिर्खायाको कहाँ बग्छ सिलाने पानी। यसमा पनि मेलोडी भएर फेरि कायाको जा फिर्कायाको नाटेश्वरी माइका
ध्वजा फिर्कायाको, ध्वजा फिर्कायाको, नाटेश्वरी माइका थान। यो चाहिँ बाजुरालाई केन्द्रित गरेर बनाएको फेरि नाटेश्वरी छ बाजुरा,
मेलोडी नाटेश्वरी रहेछ त्यहाँ। त्यो हेरेको त्यो तपाईँले चाहिँ गीतमा हालेका धेरै ठाउँमा बाजुरा जाँदाखेरि भेट्टाएँ क्या मैले।
सुदूरपश्चिम। हजुर हजुर।
पुरै धेरै रहेछ क्या त्यो। म त्यसै त्यो नाटेश्वरी भनेको त्यसै बनाउनु भयो कि होइन त्यस्तो। अब घाम गयो मालिका अनि त्यो छन् नि गीतहरू त्यो ठाउँमा।
विशेष गरी गीतहरूको शब्दकार चाहिँ चर्चित शब्दकार जो राजेन्द्र थापा हुनुहुन्छ नि, हजुरले सुन्नुभयो होला, सुदूरपश्चिम बुढीगङ्गा नगरपालिकाको हो।
ए ए ए ए भावनाले
त्यो पेरिफेरीका एरिया त्यो फेरिफेरिको चाहिँ भूभागहरू, त्यो फेरिफेरिको चाहिँ यो पर्यटकीय क्षेत्रहरूलाई केन्द्रित गरेर शब्द बनाउनु रहेछ उहाँले।
अर्को गीत पनि म छु तिर्खाएको।
त्यसपछि त्यसैको अरू पलाताको खौलो, पलाताको खौलो, झनै राम्रो पचाल झर्ना, माया लाग्दो बौलो, माया लाग्दो बौलो, सौराई लाग्दो अनि।
अर्को
मैले यो गीत गाउँदाखेरि हेर्नु देउडा गाउनै जानेन। त्योभन्दा सुरुमा मैले चाहिँ 71 के त 69 सालदेखि म सङ्गीतमा लागेँ। त्यो बेला ऱ्याप गीत गाएको थिएँ होइन, ऱ्याप गीत मैले त्यो कसरी बनाएँ भन्दाखेरि त्यो शब्द लेखेँ हेर्नु।
हल्का जुम पनि गर्नु होला है नजिक।
म त्यो बेला चाहिँ एचए सकेर या मेडिकलमै थिएँ केही समय। मेडिकलमा बस्दै गर्दा मैले त्यो शब्द चाहिँ कोरेको हो। कस्तो बनाएँ भन्ने थाहै भएन। स्टुडियोमा जाँदाखेरि त्यो ऱ्याप पप टाइपको रहेछ।
ए
यो it's me Binod Kumar Neupane भन्दैछ नि त्यो बेला। मेरो पहिलो गीत त्यो हो खासमा।
ए पहिलो थियो खासमा।
69 सालमा गाएँ त्यो। त्यसपछि त्यो अर्को अघि ध्वजा गाएको भन्ने छ नि जुन, त्यो गीत गाउँदाखेरि मैले देउडा गाउनै जानिनँ।
हजुर।
कर्णालीको मान्छे राजन शाहले भन्नुभयो देउडै गाउन आउँदैन यार तपाईँलाई भन्नुभयो। अलिकति त्यस्तो भएको थियो। पछि मैले यसो ट्राई गर्दा गर्दा देउडा पनि गाउन सिकेँ।
यो बिल्कुलै एकदम नयाँ जस्तो लय मलाई लागेको क्या तपाईँको चाहिँ।
र हजुर यो राजेन्द्र शाह बिपी दाजुको नै यो लय हो। यसमा शब्द पनि उहाँकै छ।
ए
अब केही शब्दमा पनि संयोजन मैले पनि गरेको छु। अब पहिला धेरै गीत त गाइयो हेर्नु होइन, इन्टरभ्यू टाइपको भयो यहाँ पनि। अब
अनि त्यस्तो इन्टरभ्यू नसम्झेरै एकदम मजाले गर्नु।
पहिला मैले शब्द रचना गर्ने होइन, शब्द सङ्गीत बनाउने, अरू कसैले थाहै नदिने हेर्नु।
हजुर।
म स्वाट्ट गएर चाहिँ स्टुडियोमा जाने, फटाफट गीत गाउने गर्नाले पहिलाका गीतहरू धेरै चलेनन्। अब पछिल्लो समयमा धेरैसँग सहकार्य गरेर गीतहरू ल्याउँदाखेरि अलिक मिठासपन पनि भयो, अलिक चर्चित पनि भए। त्यसरी पहिला त धेरै गीत गाएँ मैले, 20 वटाभन्दा बढी गीत गाएँ अहिलेसम्म।
ए गीत चाहिँ त्यति गाइसक्नु होइन?
तर गीत अलिक कम, त्यही 5-6वटा गीतहरू मात्र अलिक भ्युज गएको र अलिक धेरै दर्शकले हेरिएका गीतहरू छन्। अबको दिनमा चाहिँ अलि अध्ययन गरेर अलि राम्रै गर्ने, तर छोटो समयमा भन्दा पनि अलि लामो समय लगाएर चाहिँ गीत निकाल्ने मैले प्लान बनाएको छु। साथसाथमा यो स्वास्थ्य सेवाले पनि मलाई अलिक व्यस्तता हुने निकै त्यस्तो भइरहेछ। अब गीत सङ्गीतलाई त अब निरन्तर दिइरहेको नै छु।
हजुर, छोड्नु भएको चाहिँ छैन। अब त्यसलाई चाहिँ कन्टिन्यू भन्दा पनि अब फ्रिक्वेन्सी कम होला, तर चाहिँ त्यसमा चाहिँ तपाईँ चाहिँ पछि हट्नु चाहिँ हुन्न भन्ने हामीले त्यो विश्वास।
हजुर हजुर।
हामीले त सुन्न पाउनु पऱ्यो नि त नयाँ नयाँ गीत होइन तपाईँको चाहिँ। तर मेलोडी टाइपमा तपाईँको आवाज चाहिँ एकदम राम्रो चाहिँ त्यो चाहिँ लाग्यो।
ठाडी भाकाहरू पनि गाएको छु मैले धेरै, तर अहिले ठाडीको त्यति राम्रो नआउला होइन। ठाडी पनि लगभग 3-4 वटा त छ। ठाडी भाकाहरू पनि अलि मनै पर्छ मलाई।
तर मलाई चाहिँ त्यसैको अर्को गीत सुन्न मन लागेको त्यो।